जनजागृत टिभी नेपाल हेरेर बस्नुभएका तपाई सम्पूर्ण श्रोताहरूमा म राजेन्द्र प्रसाद जोशीको नमस्कार। देशको 77वटा जिल्लाहरूको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरूको जानकारी दिने क्रममा आज हामी दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर, बझाङ हुँदै बाजुरा जिल्लामा पुगेका छौँ। आज बाजुरा जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा संक्षिप्त जानकारी ल्याएर तपाई समक्ष उपस्थित भएको छु। कृपया यो भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला र देशको 77वटै जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरूको जानकारी लिनको लागि जनजागृत टिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सुदूरपश्चिम प्रदेश, प्रदेश नम्बर 7 अन्तर्गत सेती अञ्चलमा पर्ने 5वटा जिल्लाहरूमध्ये एक छुट्टै महत्त्व बोकेको जिल्ला हो बाजुरा। बाजुरा जिल्लाको नामाकरण झुर्रा बाँझको अपभ्रंश हुँदै बाँझ झुर्रा र बाँझ झुर्राबाट बाजुरा रहन गएको देखिन्छ। विकट एवं विकासका दृष्टिकोणले पिछडिएको बाजुरा जिल्लाको नामाकरण कसरी भयो भन्ने लिखित प्रमाण भेट्न नसकिए तापनि केही किंवदन्तीहरू प्रचलनमा रहेको पाइन्छ। पौराणिक कालमा यस बाजुरा जिल्लाको स्वतन्त्र अस्तित्व नरही यो भूमि त्यस बेलाको जुम्ला राज्यमा पर्दथ्यो, जसलाई सिन्जा राज्य भन्ने चलन थियो। केन्द्रीय शासन जुम्लाबाट सञ्चालन गरिए तापनि हालको बाजुरा जिल्लामा पनि त्यस राज्यका प्रतिनिधिहरू बस्दथे। यहाँ पनि सहायक दरबार थियो। दरबार भएको ठाउँलाई कोट भनिन्थ्यो। यस बाजुरा दरबारबाट सिन्जा दरबार राजाको आदेशअनुसार बाँझ पठाउनु पर्दथ्यो। बाँझ भन्ने चरालाई पासोद्वारा समातिन्थ्यो। ती बाँझ चराहरूको नाम भाले साई बाँझ र पोथी झुर्रा बाँझ भनिन्थ्यो। राजाले आफ्नो दरबारमा बाँझ पठाइदिने आदेश अनुरूप बाँझको लागि पासो थाप्दा पासोमा साई बाँझ भाले नपरी झुर्रा बाँझ पोथी परेछ। साई बाँझ पार्न नसकेको झुर्रा बाँझ परेको खबरसहित पोथीलाई राजाको दरबारमा पठाएछन्। राजाले साई बाँझको चाहना गरेको तर झुर्रा बाँझ प्राप्त गरेकोले त्यस कोटको नाम पोथी बाँझको नाम उल्टाबाट बाजुर्रा कोट राखेछन्। बाजुरा कोटको नाम अपभ्रंश हुँदै बाजुरी कोट भयो र त्यसै बाजुरी कोटको नामबाट बाजुरा रहन गएको किंवदन्ती छ। मार्तडी सदरमुकाम रहेको बाजुरा जिल्लाको क्षेत्रफल भने 2188 वर्ग किलोमिटर रहेको छ। बाजुरा जिल्लाको सिमाना पूर्व मुगु र कालीकोट, पश्चिममा बझाङ, उत्तरमा हुम्ला, दक्षिणमा अछाम र कालीकोटसँग जोडिएको छ। यो जिल्लाका प्रमुख नदीहरू कर्णाली नदी, बुढीगङ्गा, मालघाट, बार्जुघाट, कोडीघाट, दानसाग, कबाडी आदि पर्दछन् भने प्रमुख तालहरूमा खप्तड ताल, छेडेदह, बुढी नन्दा देवीको पवित्र स्थल रहेको 7वटा तालहरू छन्। अर्धउष्ण, समशीतोष्ण, शीतोष्ण र ठण्डा शीतोष्ण गरी चार प्रकारको हावापानी रहेको बाजुरा जिल्लाको धार्मिक तथा पर्यटकीय क्षेत्रमा बुढी नन्दा देवी, मालिका, नाटेश्वरी, खप्तड, छेडेदह जस्ता विभिन्न धार्मिक सम्पदा रहेका छन्। बाजुरा जिल्लाको मार्तडीमा एउटा यस्तो गुफा छ जुन कालजग्रा चट्टानले बनेको छ र उक्त गुफाभित्र ताल रहेको छ, तर यसको प्रचार प्रसार हुन नसक्दा ओझेलमा परेको स्थानीय वासीहरूको भनाइ छ। ठुलो चट्टान चारैतिर सल्लाका रुखको जङ्गल भएकोले यो ताल सुनसान रहेको छ। कालजग्राको पहाडको चुचुरो 9-10 महिना हिउँले ढपक्कै ढाकेर सेताम्य बनेको हुन्छ। कालजग्राको चुचुरोबाट अछाम, कालीकोट, बझाङको सैपाल हिमाल, मुगुको राराताल मात्र होइन, यस जिल्लाका बडीमालिका, बुढीनन्दा लगायतका मनमोहक रमणीय स्थानहरूको दृश्य अवलोकन गर्न सकिन्छ। तालमा गएर नुहायो भने पवित्र हुने धार्मिक जनविश्वास पनि रहिआएको छ। बाहिरी रूपले हेर्दा डरलाग्दो ठाउँ भए पनि 152 जातका जडीबुटी तथा विभिन्न प्रकारका फुलहरूको आनन्दमय बासना पाइने यस क्षेत्रमा जाने मानिसहरूलाई छुट्टै आनन्द आउने गर्दछ। यस क्षेत्रमा विचित्र किसिमका ढुङ्गाहरू, औषधिको रूपमा प्रयोग हुने पाँच औँले, गुच्ची, च्याउ, चिराइतो, तेजपात, तिमुर, पदमचाल, जटामसी लगायतका महत्त्वपूर्ण जडीबुटीहरू ताल वरपरको जङ्गलमा पाइन्छन्। बाजुरा जिल्लामा खप्तड ताल, छेडेदह, बुढीनन्दा ताल, कालाजग्रा गुफाभित्रको ताल प्राकृतिक मात्र नभएर धार्मिक महत्त्व पनि बोकेका छन्। बडीमालिका, बुढीनन्दा, नाटेश्वरी, बडालेख, स्वामी कार्तिक र दुनालेख लगायत धार्मिक स्थलहरूले बाजुरा जिल्लामा आउने पर्यटकहरूको मनै लोभ्याउने गरेको पाइन्छ। बाजुरा जिल्लामा रहेको बुढीनन्दा ताल देशकै दोस्रो अग्लो स्थानमा रहेको ताल हो। यो ताल करिब 16,000 फिट उचाइमा रहेको छ। गहन रूपमा अध्ययन गर्ने हो भने र विभिन्न सेवा सुविधासहित विकास गर्ने हो भने बाजुरा जिल्ला देशकै महत्त्वपूर्ण पर्यटकीय स्थल बन्ने देखिन्छ। देशको महत्त्वपूर्ण पर्यटकीय स्थल बन्ने देखिन्छ। यो त थियो बाजुरा जिल्लाको संक्षिप्त परिचय, बाजुरा जिल्लामा रहेका धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा छोटो जानकारी। अब हामी अर्को भिडियोमा अर्को जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा संक्षिप्त जानकारी ल्याएर तपाईँ समक्ष उपस्थित हुने नै छौँ। हाम्रो यस जनजागृत टिभी नेपाल भन्ने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसमा भएका भिडियोहरूलाई सक्दो सेयर गरी सबै समक्ष नेपालको संक्षिप्त परिचय सबैलाई जानकारी गराउन तपाईहरूले सहयोग गरिदिनु होला। आजको लागि भने म राजेन्द्र प्रसाद जोशी बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।